लगभग 13-14 वर्ष पुगेकी एउटी नानीले व्यस्त सडकको छेउमा पोका पोका बनाएर सुन्तला बेच्दै थिइन्। त्यस पसलको अगाडि एउटा कार रोकियो। कारको सिसा तल झर्दै एउटा पुरुषले त्यो नानीलाई भन्यो, नानी सुन्तला कसरी दिने गरेकी छौ? त्यो नानीले भनिन्, किलोको 100 हो हजुर। कारको अगाडिको सिटमा बस्नुभएकी एक महिलाले भनिन्, 100 त अलि महँगो भयो, उता अगाडि पनि होला, त्यहाँ बुझाउ न। पुरुषले महिलालाई भन्यो, कसरी महँगो भयो? हिजो 20 रुपियाँ गोटा किनेको त हो नि, त्यसमा 7-8 गोटा त थियो, त्यो प्लास्टिकमा त अलि धेरै नै देख्छु म, पुरुषले भन्छन्। त्यसपछि महिलाले भन्छन्, उसो भए म भाउ मिलाउँछु भन्दै महिला कारबाट झर्छिन् अथवा निस्किन्छन्। महिला बोलिन्, नानी 80 रुपियाँ देऊ न, उनले मलिन स्वरमा रिक्वेस्ट गर्दै भनिन्। र ती नानीले भनिन्, त्यतिमा त आउँदैन नि आन्टी, हाम्रै 90 रुपियाँ जति पर्छ, 10 रुपियाँ जति हामीले पनि लिनु पर्यो नि, हाम्रो मेहनत हाम्रो परिश्रमको फल लिनु पर्यो नि भन्दै ती नानीले उत्तर दिन्छन्। र महिला भावपरक शब्दमा बोल्दैछन्, कारभित्र सानो भाइ छ, त्यो भाइको लागि पनि त्यति गर्दिनौ, भाइले सुन्तला धेरै मन पराउँछ, त्यसैले किन्न खोजेको, मिलाएर देऊ न। ती नानी गएर कारभित्र गएर हेर्छिन् अनि त्यहाँ साँच्चीकै एउटा 5-6 वर्षको सानो एउटा बच्चा देख्छिन् र त्यो देखिसकेपछि उनको भावना परिवर्तन हुन्छ र ती नानीले सानो बच्चालाई हेर्दै भनिन्, आन्टी भाइ त कति राम्रो रहेछ। अनि ती नानीले सुन्तलाको पोको ल्याएर कारको झ्यालबाट सानो बच्चालाई दिइन्। तर सानो बच्चाले पनि कारको झ्यालबाट हात निकालेर समात्न लाग्दा उसले त्यो ठुलो पोका भएको कारणले गर्दा थाम्न सकेन र त्यो सुन्तला भुइँभरि झऱ्यो र सडकतिर पुग्यो। गाडीहरू ओहोरदोहोर भइरहेकोले सुन्तला केही किचिएर नष्ट भए, केही गुड्किएर तल बगेर गए, केही नालीतिर गए। नानीले सानो बच्चालाई भनिन्, केही छैन, म अर्को पोका ल्याएर दिन्छु ल बाबु। त्यो नानीले अर्को पोका ल्याएर कारभित्र नै लगेर उनको काखमै राखिदिन् र महिलाले भनिन्, नानी म त्यो पोखिएको सुन्तलाको पैसा चाहिँ दिन्न है, ती महिलाले कठोर स्वभावमा भनिन्। र ती नानीले भनिन्, त्यो पोखिएको मात्रै होइन, अर्को पोकाको पनि पैसा दिनु पर्दैन। एकछिन महिला चकित परिन् अनि उनले भनिन्, किनभने ऊ मेरो भाइ भन्नुभयो, त्यो भाइको लागि म सित्तैमा मैले दिएको हो। त्यो सुनेपछि झन् महिला चकित परिन्। पुरुषले भन्यो, लौ यो 100 रुपियाँ त राख, तिम्रो लगानी पनि भएको छ, 100 रुपियाँ त राख। र त्यो नानीले पैसा राख्न इन्कार गरिन् र पुरुषले फेरि फेरि भन्यो, त्यसो भए त तिमीलाई नोक्सान भयो नि, नोक्सानको कसरी भरपुर गर्छौ? र ती नानी मुस्कुराउँदै भनिन्, अङ्कल मेरो आमाले भन्नुभएको परिवारभित्र नाफा नोक्सान गर्नुहुन्न अरे, उसलाई मेरो भाइ भनेर चिनाएपछि ऊ मेरो परिवार भयो। र त्यो सुनेर महिलाको मन झनै पग्लियो र उनले आफ्नो झोलाबाट चाँदीको पाउजु निकालेर ती नानीलाई दिइन्। तर ती नानीले लिन अस्वीकार गरिन्, किनकि परिवारमा नाफा घाटा हेरिँदैन। र महिलाले हात बढाउँदै भनिन्, नानी तिमीले यो राख्नै पर्छ, तिमीले हाम्रो छोरालाई भाइ मानेपछि तिमी पनि त हाम्रो छोरी भयो, आमाले दिएको उपहार सम्झेर राख न। त्यो सुनेपछि एकछिन ती नानी मौन भइन् र मनमा नै सोचिन् र पाउजु लिइन्। कार गुड्यो। उक्त पुरुष यानि कि महिलाको श्रीमान अचम्म मान्दै सोचिरह्यो, 100 रुपियाँको लागि मोलतोल गर्ने पत्नीले, श्रीमतीले चाँदीको पाउजु उपहार दिएर मन बदलिएको देख्यो। यो पारिवारिक सम्बन्ध पनि अचम्मको हुँदो रहेछ, नाफा नोक्सान भन्ने हुँदो रहेनछ।
यसरी सोच्दै जाँदा पुरुषलाई झट्ट आफ्नो दाजुको याद आयो र उसले तुरुन्तै मोबाइल निकालेर दाजुलाई फोन गर्यो र दाजुले फोन उठायो र उसले दाजुलाई भन्यो, दाजु त्यो हाम्रो जग्गाको बारेमा मैले मुद्दा हालेको थिएँ नि, अब त्यो जमिन तपाईँले नै कमाउनु, तपाईँले नै गर्नु, मलाई एउटा बास बस्न मिल्ने जमिन मात्रै छोडिदिए हुन्छ र म मुद्दा पनि फिर्ता लिन्छु। मैले आज बल्ल परिवार के हो र परिवारको महत्त्व के हो भन्ने पाठ सिकेँ, मलाई माफ गरिदिनु होला है दाजु। उक्त पुरुषले आफ्नो दाजुलाई फोन गरेर यसरी व्यक्त गरिसकेपछि दाजु छक्क पर्यो। तैँले मुद्दा हालेको होस् अनि यत्रो जमिन मलाई दिँदा तँलाई धेरै घाटा लाग्छ, आफ्नो भाग लिउँ, आऊ बस छलफल गरौँ। दाजुले भनिसकेपछि भाइले तुरुन्तै जवाफ दियो, त्यो जमिन तपाईँकै हकको हो दाजु, मैले आज परिवारमा नाफा नोक्सान हेर्नु हुँदैन भन्ने शिक्षा पाएँ, त्यसैले तपाईँले नै लिनुहोस्, हामी दाजुभाइ के को नाफा नोक्सान। दाजुले रुन्चे स्वरमा भन्नुभयो, पहिले नै तैँले यसरी मायाले भनेको भए मैले सबै जमिन पहिले तेरै नाम गरिदिन्थेँ, तँलाई नै दिन्थेँ, तैँले ढिलो भनिस्, पहिले भनेको भए यो झमेला नै हुने थिएन। ठिकै छ, त घर आइज, दाजुभाइ मिलेर बसेर यसबारेमा फेरि कुरा गरौँला। दाजु आँसु झार्दै यो व्यक्त गरिसकेपछि यो कथाको भाव यहाँहरूले बुझ्नुभयो होला। त्यसैले साथीहरू, परिवारमा नाफा नोक्सान कहिले हेर्नु हुँदैन, यो साँचो हो। तर हामीले एक अर्काको आवश्यकता र आफ्नो बलबुता अनुसार सहयोग गर्न सक्नुपर्छ। यो कथा मैले सामाजिक सञ्जालबाट साभार गरेको हो। मेरो पनि निकै मन छोयो। मैले पनि आजसम्म कसैको आफ्नो परिवारभित्र नाफा नोक्सान हेरेको छैन र हेर्ने पनि छैन।